प्रयास गर्छु जे जति जानिन्छ, जे जति जानिन्छ, एक दुई गोल त अवश्य हानिन्छ, गोर्खा मनकामना भनेर सुरु गर्नु पर्यो। अब यो फुटबल भनेपछि अब कलाकारहरूमा अब धिरेन दाईको पछि पछि म पनि दौडिन्छु। एकदम मनपर्छ फुटबल, सबै खेलहरू मनपर्छ, फुटबल विशेष मनपर्छ। र यो फुटबलको आयोजना गर्ने खास गरी हाम्रो यो जिल्ला सहकारी काठमाडौँ र हेराल्ड मिडियाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी समीरजीप्रति आभार प्रकट गर्न चाहन्छु। मलाई त विश्वास लागेको थिएन, आज त अप्रिल फर्स्ट पनि, आज पनि ढाँटे होला भनेर ढिला ढिला गरेर अघि नै आएको म त्यहाँनिर आएर हेरिरहेँ, आज चाहिँ पक्कै हो रहेछ भनेर बल्ल छिर्या हो। यो धेरै पटक यो कार्यक्रम सरी पनि राखेको छ। यो अस्ति 14 गते थियो कार्यक्रम, धेरै कार्यक्रमहरू क्यान्सल गरेर बसियो, अनि यतातिर पनि भएन उतातिर पनि भएन, अनि 14 गते सारेको कार्यक्रम चाहिँ कोरोनाले उतातिर सकाइदियो। भनेपछि व्यावसायिक रूपमा चाहिँ घाटा छ समीरजी, त्यो परिपूर्ति अब तपाईँले गर्नुपर्ने होला। जे होस्, हामी कला सँगसँगै खेलसँग जोडिने एउटा अवसर पाएका छौँ। एउटा फगत मनोरञ्जनको लागि मात्रै हो भन्ने मलाई लाग्दैन। यसबाट जति पनि बेनिफिट हुन्छ सामाजिक कार्यका लागि खर्च गर्ने भनेर आयोजक पक्षले जानकारी गराइसकेपछि हामी अलिक बढी उत्साहित भएका हौँ। अब कोरोना त छ, अब यसबाट सजग रहनुपर्छ र कतिसम्म सजग रहने सहनुको पनि सीमा हुन्छ नि भने जस्तो यो कोरोनाले अति नै हदै गरिसकेका छ र यो कोरोनालाई पनि यसको पनि ख्याल गर्दै हामी चाहिँ फुटबल खेल्छौँ। र मलाई लाग्छ यो टिमहरूमा यसो हेरेँ मैले सरसर्ती हेर्दाखेरि चाहिँ म पनि लाइन हो, यो लायन्स क्लब अलिक बलियो छ जस्तो लाग्छ त। एकचोटि म खेलेको थिएँ लायन्स क्लबसँग फुटसल खेलेको थिएँ, हामीलाई 17-18 गोल पनि हान्नुभएको थियो उहाँहरूले। यो लायन्स क्लबलाई मेरो आग्रह छ, प्लिज लायन्समा त अब सबै नेपाली लायन्स छ अहिले त, त्यो राम्रा राम्रा खेलाडीहरूलाई लायन्स नबनाइदिनु होला, मेरो आग्रह छ।
मनाङ मर्स्याङ्दी टिमको क्याप्टेनै हो।
क्याप्टेन होइन, टिम म्यानेजर।
40 इयर्स एबभले मात्रै खेल्नुहुन्छ लाइन्समा।
त्यो चाहिँ हुनुपर्छ है। त्यो लायन्सले त सिधै आउँछ, सबैले सिद्ध्याउँछ लायन्सले त।
त्यो हाम्रो।
एउटा चाहिँ लायन्समा अलिक डर छ। अनि यो सहकारी पनि अब सहकारीमा पनि अहिले सबै मिसिराख्नु भएको छ, अनि वरिपरिका खेलाडी भाइहरू ल्याउने हाम्रो सहकारीको भन्ने गर्न पाइएन। यो चाहिँ यो फुटबल हो, यो राजनीति होइन, मैले अहिले नै आग्रह गर्न चाहन्छु। तर हाम्रो लोकदोहोरीको तर्फबाट चाहिँ, हाम्रो लोकदोहोरी मात्रै भन्दा पनि कलाकार गायक भन्ने सिङ्गर भन्ने छ, सिङ्गरको तर्फबाट हामी विशुद्ध कलाकारहरू हामी हुन्छौँ। धिरेन दाईले पनि अघि आफ्नो टिमको कुरा सुनाउँदै हुनुहुन्थ्यो। हाम्रो आकाश खवास दाई हुनुहुन्छ, एकदमै राम्रो खेल्ने, धिरेन दाई राम्रो डिफेन्स हो, राम दाई पनि। दाईसँगै परियो भने दाईलाई कसरी चाहिँ बिट गर्ने भन्नेमै छु म। दाईको अलिकति डरै लाग्छ, अब मान्छे पनि ठुलो, म यसो दाईले छोयो भने म अलिक 12-15 हातै पर पुग्छु, यो अलिकति डर पनि छ। जे होस्, हामी 28 गते फुटबल खेल्छौँ, मनोरञ्जनको लागि पनि, एउटा सामाजिक सद्भावका लागि पनि, एउटा सामाजिक एउटा उद्देश्यका लागि पनि, र कला र खेललाई र सँगसँगै अब सहकारी र लाइनसँग पनि एउटा चाहिँ सहकार्य गर्ने र मित्रता गाँस्ने चाहिँ अवसर पनि भएको कारणले गर्दाखेरि म अत्यन्तै उत्साहित छु। हाम्रो दोहोरीको तर्फबाट र सम्पूर्ण गायक कलाकारहरूको तर्फबाट, गायिकाहरूको तर्फबाट हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी हाम्रा लोकप्रिय गायिकाहरू पनि हामीले टिम उतारिसकेका छौँ। टिममा चाहिँ अनिवार्य दुईजना चाहिँ महिला कलाकार हुनैपर्ने भन्ने छ, तिनजना हुनैपर्ने भन्ने छ। हाम्रो तर्फबाट हुन्छ र अरू टिमबाट पनि हुन्छ। र यो सबभन्दा हार जित त आफ्नो ठाउँमा छ, तर नियम पालना चाहिँ राम्रोसँग होस्। यो चाहिँ हजुरको यो थ्रो गर्दाखेरि पनि यसरी गरेर पनि पाइने, त्यस्तो चाहिँ नगरौँ, बरु अलिअलि सिकाउँ होइन। अहिले चाहिँ अझै छ, अझै आज कति गते, अझै एक हप्ता बाँकी छ।
एक हप्ता अझै बाँकी।
एक हप्तामा कम्तीमा फुटबलको सामान्य नियमहरू कसरी थ्रो गर्ने, ह्यान्डबलका कुराहरू, अनि फलका कुराहरू होइन, यी सबै कुराहरू चाहिँ अब सिकेर चाहिँ जाउँ भन्ने चाहिँ मेरो अनुरोध छ। हामी खेल्दा पनि कम्तीमा राम्रो होस्। र अर्को एउटा मेरो अनुरोध के छ भने हाम्रो राष्ट्रिय जुन फुटबल टिम छ, त्यो टिमका खेलाडीहरूलाई पनि त्यहाँ चाहिँ आमन्त्रण गरियोस्। सधैँ उहाँहरूको मात्रै हेरिएको छ, यसपटक हामीले उहाँलाई देखाउन पाइयोस्। मेरो त्यो पनि एउटा अतिथिको रूपमा उहाँहरूलाई चाहिँ आमन्त्रण गरियोस् भन्ने पनि एउटा आग्रह छ।
अतिथिको रूपमा
र सँगसँगै।
फुटबल हो, फुटबलमा म एकदमै क्रेजी छु। शोभितजीले भने जस्तै हो, हुन त अहिले पनि मेरो गाडीमा हेर्ने हो भने एउटा ब्याग त मेरो फुटबलको लागि, फुटबल खेल्नको लागि तयारी रूपमा एउटा ब्याग हुन्छ नि। फुटबल बुट, मोजा, प्याड, हाफ प्यान्ट, ड्रेस, यो त अलरेडी जहिले पनि हुन्छ मेरो। यो त्यति म क्रेजी छु फुटबलमा।
र जहिले पनि फुटबल खेल्दाखेरि कलाकार सङ्घको तर्फबाट म खेल्दाखेरि जहिले पनि क्याप्टेनको रूपमा म धेरै वर्ष अगाडिदेखि म खेल्दै आइरहेको छु। र अहिले पनि समीरजीले जुन यो अहिले फुटबलको आयोजना गर्नुभएको छ, यो एउटा अब जस्तै हामी हास्य कलाकारहरू पनि छ, कलाकार छ, दोहोरी गीतका अरू कलाकारहरू पनि छन् र अरू सङ्घ संस्थाका टिम पनि भएका छन्। जस्तै अब यो दोहोरी गीतका यो अलिक बद्री भाइले पनि सायद केही बोल्नुहुन्छ, उहाँ पनि एकदम राम्रो फुटबल प्लेयर हो है फेरि। अब अहिले त अलि एजले गर्दा त अहिले भर्खर त्यही कुरा भइरहेको थियो, एजले सकिन्न दाइ यताउति भनिरहेको थियो, अहिले मात्रै भन्नु हो त फिल्डमा उत्रेपछि भयङ्कर राम्रो खेल्नुहुन्छ है फेरि। किन धेरै गेममा म जुधेर खेलिसकेँ, धेरै गेममा हामी सँगै पनि खेलिसकेँ। र साथै यसको बारेमा त अघि धेरै कुराहरू अगाडि बोलिसक्नु भएको छ र समयको अभावले गर्दाखेरि धेरै पनि बोल्न चाहदिनँ। र 28 गते हुन लागिरहेको यो अब यसमा मुख्य चिफ गेस्ट अब सम्माननीय प्रधानमन्त्रीजी पनि उपस्थित हुने कुरा जानकारीमा आएको छ। र यसमा हाम्रो 10 टिम छौँ र यसको गेम हामी ज्यादा से ज्यादा 20-20 मिनटको 15-15 मिनटको गरी खेल्छौँ र नभए हामी यो 45-50 मिनट त खेल्न पनि सक्दैनौँ यो यसको उमेरको कारणले गर्दा पनि। र अब म अरू जानकारी चाहिँ मैले जानकारी पाएको भए र मैले बोल्नुपर्ने यति नै। र यसको अझै पनि केही जानकारी गर्नको लागि बद्री भाइ पनि बोल्नेछ। र 28 गतेको लागि हामी सबै कुरा रेडी पनि छौँ। अब अन्य सङ्घ संस्थाको प्लेयरहरू पनि रेडी छ। मनोरञ्जनको लागि हामी यो गेम खेल्न लागिरहेको छौँ। र कोभिडको यस्तो महामारीको बावजुद पनि हामी 15 सोसियल डिस्टेन्स बसेर हामी खेल्नेछौँ। र यो कोभिडको यो धेरै ह्याङ भएको यो लगभग एक साल नै भइसक्यो, यो ह्याङ आउट गर्नको लागि पनि हामी यो फुटबल मनोरञ्जनको लागि खेलिरहेका छौँ। यो कुरा।